Guys, this is the next day. Welcome back to my YouTube channel. फेरि पनि ब्याक भइसक्यो समेत जिमाई भ्लग्स तपाईँहरूमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। साथसाथै तपाईँहरूलाई सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ 7 बजेको छ, बिहानको 7 बजिसके र को को अब सबैजना बिहान बिहान छिटो छिटो उठ्नुपर्छ, उठ्नु होला। र डन्डीफोर पाकेको छ कि मेरो त्यो बिहानको अब यस्तै छ मौसमी, बिहानको आनन्द। बिहान चाहिँ एकदम शीतल हुन्छ कि, मौसमै त्यस्तो हुन्छ नि त, अनि पुरा शीतल हुन्छ क्या। अनि बिहान झन् यस्तो चराहरू के ठ्याक्कै घर घर नजिक नजिक आएर कराउँछ नि, यति रमाइलो हुन्छ कि। आज चाहिँ पुर्ने रहेछ, त्यही भएर मम्मी चाहिँ अब पूजा गर्न लाउनु भएको छ। अब आज चाहिँ मैले साग, टाङ्गी साग टिप्न पर्ने हुन्छ। को कोलाई मनपर्छ र को कोलाई थाहा छैन, अब मेरो भिडियो हेरेर थाहा हुन्छ सबैजनालाई, यो पनि साग रहेछ, यो पनि खान मिल्दो रहेछ भन्ने कुरो है। अब जानु पर्ला नि त। अब यही हो साग, टाङ्गीको साग। यो भनेको बाख्रालाई नि घाँस भयो र साथसाथै अब हामीलाई पनि साग हुन्छ कि यो चाहिँ यसको कलिलो कलिलो भाग खाने। हाम्रो घरको आडैमा छ, आडमा। म चाहिँ अहिले डडममाथि चढिसकेँ। रुखमा चाहिँ चढ्न हुन्थ्यो कि, अहिले रोडे रहेछ नि त रुखमा, त्यही भएर चाहिँ चढेन। त्यहीबाट भेट्ने भेट्ने अब टिप्छु, त्यही हो। सो गाइज, आज मम्मीको सामानमा पूजा गर्दै हुनुहुन्छ मम्मीले। ध्यान राख्नु पऱ्यो, स्याउ छैन?
स्याउ छैन।
मम्मीले पूजा गर्नुभएको, यो चाहिँ मम्मीको सामान। र अहिले मम्मी त अब पर्फेक्टली त हुनु भएको छैन नि त, अनि त्यही भएर अहिले चाहिँ सिक्नुहुन्छ, अनि घरमै बसेर सिक्नुहुन्छ क्या मम्मी। अनि कहिले काहीँ जानु नि हुन्छ, अब घर बस्दाखेरि सिक्न भयो नि त मम्मीलाई, त्यही भएर। र साथसाथै मम्मी धेरै त आएन सिक्नु भएको, त्यही पनि यस्तै कट्टुहरू सिलाउनु भएको क्या। यो चाहिँ बहिनीहरूलाई हो। अनि अहिले चाहिँ कट्टु मात्रै सिलाउनु भएको छ र माथि लुगा पनि सिलाउनु भएको छ। अरू चाहिँ अब सिकेको छैन नि त, पछि पछि नै आउँछ होला। अहिले चाहिँ कट्टुहरू अलिक पर्फेक्टली भएको छैन नि त, त्यही भएर सिक्दै हुनुहुन्छ। अब सुरुमै त को पर्फेक्टली हुन्छ र, बिस्तारै बिस्तारै नै हुने हो। जसले स्ट्रगल गर्छ, जसले हार्डवर्किङ गर्छ, त्यही त हुने होइन, त्यही सफल हुने त हो नि होइन। त्यही भएर म पनि बिस्तारै बिस्तारै स्ट्रगल गरिरहनु भएको छ। हुन्छ, अब एक दिन सफल हुन्छ होइन। के भनेको? हाँ? आज पुर्ने भनिसकेँ। आज पुर्ने हो नि त, त्यही भएर चाहिँ पूर्णिमा पूजा गर्नु साथसाथै मम्मीले आफ्नो सामानलाई पनि पूजा गर्नुभएको छ क्या, होइन? सो हे गाइस, 11 बजिसक्यो, तैपनि अहिलेसम्म मम्मीले यहाँ लुगा सिलाइरहनु भएको छ।
11 बजिसक्यो?
ए, 9 बजिसक्यो अहिले। अहिले हाल 9 बजिरहेको छ र 9 बजीसम्म पनि मम्मीले कुर्ता सिलाइरहनु भएको छ। आज फिनिसिङ गरेर सुत्ने होला है, भ्याएर सुत्ने। के भयो? ड्याडीले माछा मारेर ल्याउनु भएको यति। So hey, this is the next day. आज चाहिँ अहिले म लिटरली बिरामी छु है। म बिरामी लगभग बिहान 5-6 बजीतिरबाट बिरामी भएको। लास्ट बिरामी नै छु। अघि खाना खाएपछि एकछिन छोडेको थिएँ होइन, अनि छोड्यो भनेर चाहिँ म सुत्दै थिएँ, अनि सुतेको फेरि बढ्यो क्या। लिटरली अहिले चाहिँ म सुतिरहेको छु, उठेर हिँड्न सक्दिनँ क्या होइन, पुरा टाउको दुख्छ होइन, रिङ्गटा लाग्छ। त्यही भएर म यत्तिकै सुतिरहेको छु। अब मोबाइल धेरै हेऱ्यो भने आँखा दुख्छ नि त, अनि त्यही भएर चाहिँ अब मोबाइल अफ गरेर सुतेको थिएँ, एकदम झन् बढ्यो कि, त्यही भएर चाहिँ अहिले यत्तिकै बसिरहेको छु। सो त्यही हो, आजको भ्लग चाहिँ यति नै हुन्छ। मैले धेरै अलि लामो कन्टिन्यू गर्न पाएन किनभने म बिरामी छु। त्यसैले जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको भ्लग चाहिँ यति नै हुन्छ, छोटो भए पनि नरिसाउनु होला, किनभने म बिरामी छु, त्यही भएर चाहिँ मैले लङ भिडियो चाहिँ बनाउन पाएन। त्यही हो, अब चाहिँ म बिदा हुन चाहन्छु। जस्तो धन्यवाद, बाई बाई।